थियो र यहाँ यातायातका साधन र सर्वसाधारणको यति घुइँचो लाग्ने ठाउँ हो यो। र अहिले यो म यहाँहरूलाई यो दृश्य देखाउँदैछु। अहिले यो सुनसान छ। नेपाल सरकारले गरेको लकडाउन, जुन लकडाउनको जुन नेपाली जनताहरूले यो खालले समर्थन गर्नुभएको छ, त्यस कारणले अहिले यो भिडमभाड हुने यो चाहिने कलंकी नाका जुन विदेशी सरी बाहिरबाट आउने गाडीहरूको प्रवेश ठाउँ हो यो। सधैँ 24 घन्टा यो ऊ हुने के अरे व्यस्त हुने यो नाका अहिले आएर यहाँ सुनसान, यहाँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यो नाका एकदम सुनसान छ र यहाँ अति आवश्यकका यातायातका साधनहरू मात्रै यहाँबाट गुडेका छन् र प्रशस्त मात्रामा सुरक्षा फौजहरूको हामीले सुरक्षाकर्मीहरूको यहाँ हामीले देखिन्छ र उहाँहरूले निकै निगरानी गरिराख्नु भएको छ र को कसरी आएर हिँडिराख्नु भएको छ भनेर उहाँहरूले प्रत्येक व्यक्तिहरूसँग उहाँले सोध्नु भएको छ। विशेष गरेर यातायात प्रयोग गर्ने दर्शक महानुभावहरू मार्फतलाई उहाँहरूले चाहिँ यस्तो यो लिइराख्नु भएको छ, किन के कामले हिँड्नु भएको हो भनेर उहाँहरूले चाहिँ यो क्रमशः सोधिराख्नु भएको छ। र मलाई पनि उहाँहरूले तपाईँ कहाँ जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ भनेर मलाई पनि सोध्नु भएको थियो र मेरो आफ्नो ड्युटीको बारेमा मैले उहाँहरूलाई जानकारी गराएँ। त्यसो भएको हुनाले जो अति आवश्यक रूपमा जानुपर्ने र नगई नहुने व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षाकर्मीले सहज रूपले उहाँहरूलाई वातावरण बनाइदिएको छ भनेदेखि अरू अनावश्यक मान्छेहरूलाई जुन हिँड्न खोज्नु भएको छ उहाँहरूलाई सुरक्षा दस्ताले निगरानी गरेर उहाँहरूलाई जतातिर आउनु भएको त्यतैतिर फर्काउने काम पनि गरिराख्नु भएको छ। यो म यहाँहरूलाई अहिले यो कलंकी नाका जुन खचाखच यो यति भिडमभिड हुने यो व्यस्त नाका हो, यो ठाउँमा यो चोकमा कलंकी चोकमा अहिले यस्तो यो सन्नाट सुनसान छाएको छ। यो सबै अहिलेको जुन यो कोभिड-19 अर्थात् यो कोरोना भाइरसको कारणले जुन नेपाल सरकारले जुन लकडाउनको घोषणा गरिराखेको छ त्यो लकडाउनलाई सम्पूर्ण सर्वसाधारणहरूबाट यो खालले उहाँहरूले सपोर्ट गरेको, समर्थन गरिरहेको कुराहरू यो दृश्यले क्रमशः हामीलाई चाहिँ देखाउँछ पनि।
हर्निया छ, हाइड्रोसिल छ।
एकचोटि म हाम्रो यहाँ सुरक्षा के अरे कर्मीहरूसँग सोध्छु, तपाईँलाई लान मिल्ने रहेछ भने म तपाईँलाई वीर अस्पतालसम्म छोडिदिउँला है त।
हस् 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 हस्।
मलाई समस्या पनि परेको रहेछ, घाउ रहेछ, वीर अस्पताल जाँदै हुनुहुन्छ अरे। अब त्यो के उहाँलाई यो लिएर जान मिल्छ, पुर्याइदिन मिल्छ कि मिल्दैन? यदि यहाँहरूले सुरक्षा अब यहाँहरूले
होइन, हाम्रो यहाँ एरियाको हो होइन। यसो उहाँलाई त्यो कुनै त्यस्तो गाडीहरू आयो भने उहाँलाई ड्रप गरेर उतासम्म पठाउने व्यवस्था।
ए भन्नाले तपाईँहरू आफै गरिदिनुहुन्छ,
होइन, अरू कुनै गाडीहरू आयो भने चाहिँ हामी
आयो भने तपाईँले आफै व्यवस्था गरिदिनुहुन्छ भन्ने म त मैले तपाईँले नलाँदा राम्रो हुन्छ भन्ने यहाँको सल्लाह हो।
हजुर, हामी चाहिँ अब यता छ होइन, यो एरियामा चाहिँ अब पेट्रोलिङ गर्दैछौँ।
हजुर हजुर,
अनि कुनै गाडीहरू आयो त्यस्तो भयो भने चाहिँ हामीले अब उहाँहरूलाई त्यो यहाँ ड्युटी पनि छ, ड्युटीलाई चाहिँ हामीले त्यो गरेर मिलाइदिनु पर्छ।
हुन्छ, यहाँलाई धन्यवाद। अब यदि म मोटरसाइकलमा लान यहाँहरूले गर्नुहुन्छ भने म पनि यो प्रेसको मान्छे हो क्या र, यहाँहरूले भन्नुहुन्छ भने म पुर्याइदिन्छु।
ठिक छ। अनि यहाँ कुनै गाडीहरू बाइकहरू आयो भने हामी त्यस्तो यहाँ त्यता जाने हो भने हामी व्यवस्था मिलाइदिन्छौँ।
अनि मैले लग्दा के हुन्छ?
ठिक छ, त्यो त अब
लगिदिउँ मैले?
तपाईँले त्यो अब तपाईँ आफ्नै स्वविवेकले गर्नु सक्नुहुन्छ त्यो।
ओके, हस् हस्, धन्यवाद धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, म अहिले कालिमाटी चोकमा छु र यो कालिमाटी चोक पनि यो प्रायः जसो यो भिडभाड हुने ठाउँ हो र यो ठाउँ अहिले यो लकडाउनको कारणले यो पूर्ण रूपमा यो खुल्ला अवस्थामा छ। केही सुरक्षाकर्मी र तरकारीका गाडीहरू र विशेष गरेर खाद्य र पानी र प्रेस लगायत सुरक्षा फौजका गाडीहरूभन्दा यहाँ त्यो यातायातको साधनहरू देखिँदैन र यो सुनसान अवस्थामा रहेको छ यो। र अहिले यो कालिमाटी फलफुल तथा तरकारी थोक बिक्री गर्ने जुन यहाँ ठाउँ छ यो पनि अहिले पूर्ण रूपमा बन्द अवस्थामा छ। यी हामीले यहाँलाई यो पनि अहिले पूर्ण रूपमा बन्द अवस्थामा छ, खुलिएको छैन। र यो सरकारले घोषणा गरेको जुन लकडाउन हो, लकडाउनलाई पूर्ण रूपमा नेपाली जनताहरूले समर्थन गरेको यहाँ देखिन्छ। समर्थन गर्नु पनि आवश्यक छ, किनभने यो जनस्वास्थ्यको लागि नै यो गरिएको हो र यस्तो कार्यलाई सबै नेपाली जनताले यो महामारीबाट बच्नको लागि यो कार्यलाई पूर्ण रूपमा समर्थन गर्नको विकल्प पनि छैन र आम नेपाली जनताहरूले यसलाई चाहिँ समर्थन गरिरहेको कुरा यो दृश्यबाट पनि प्रष्ट रूपमा देखिन्छ। आदरणीय दर्शक महानुभावहरू।
आदरणीय दर्शक महानुभावहरू, अहिले म त्रिपुरेश्वर चोकमा छु र अहिले यो चोक पनि विगतमा साह्रै यो व्यस्त हुने चोक हो। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले यो सुनसान अवस्थामा छ। सरकारले गरेको लकडाउन जुन अहिले यो दोस्रो पटक थपेर लगभग यो तेस्रो हप्तामा सुरु हुँदैछ र यो लकडाउनको कारणले यो त्रिपुरेश्वर चोक यहाँहरू हेर्न सक्नुहुन्छ, यो एकदमै शून्य अवस्थामा छ र गतिविधिहरू एकदम छैन र विशेष गरेर अति आवश्यक गाडीहरू मात्रै यहाँबाट गुड्ने गरेका छन् र सुरक्षा फौजहरूको निकै निगरानी रहेको हामीले यहाँ देख्न सक्छौँ। सबै ठाउँ सुनसान छ, पसलहरू जति सबै बन्द छन् र यो चोकमा लगभग मानव गतिविधि एकदम शून्य अवस्थामा छ आदरणीय दर्शक महानुभावहरू। र यो मिथिला नेपाल टेलिभिजनको प्रतिनिधि यो त्रिपुरेश्वर चोकमा आउँदाखेरिमा यहाँको अवस्था अहिले यस्तो देखिराखेको छ। यहाँहरूले जुन प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ र केही अत्यावश्यक गाडीहरू र यातायातका साधनहरू बाहेक अरू यहाँ कुनै पनि गाडीहरूको आवत जावत छैन आदरणीय दर्शक महानुभावहरू। यसले पनि के देखिन्छ भने सरकारले घोषणा गरेको जुन लकडाउन छ, लकडाउनलाई नेपाली जनताले पूर्ण रूपमा समर्थन गरेका छन् र गर्नु पनि स्वाभाविक छ, किनभने उहाँहरूको जनताको आफ्नो स्वास्थ्यको लागि नै यो सरकारले गरेको यो कार्यलाई उहाँहरूले नेपाली जनताले समर्थन गरेको पनि देखिन्छ। र यो विपदको बेला हो, यो विपदको बेलामा सबै मिलेर यसको सामना गर्नुपर्छ र सकेसम्म अनावश्यक रूपमा घरबाट आवत जावत यता बाहिर निस्केर आवत जावत गर्नु हुँदैन, जसको कारणले आफू पनि सङ्क्रमित हुन सकिन्छ भने आफ्नो कारणले अरूलाई पनि सङ्क्रमित गराउन सकिन्छ। त्यस हिसाबले सबै दर्शक महानुभावहरू, आम जनसमुदायहरू आफ्नो घरभित्रै बसिदिएको खण्डमा पक्कै पनि यसलाई नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने हेतुले नेपाल सरकारले यस्तो यो लकडाउन कार्यक्रम चाहिँ गरेको छ, जसलाई नेपाली जनताले पूर्ण रूपमा समर्थन गरेको यो दृश्यबाट प्रष्ट हुन्छ। म अहिले यो दृश्य नयाँ बानेश्वर स्थित मुख्य चोकको दृश्य हो। अहिले यहाँ विशेष गरेर यो खाली यो अत्यन्त गतिविधि हुने ठाउँ हो। यो मानव अथवा यातायातका साधनहरू एकदम व्यस्त हुने ठाउँ हो र यो लकडाउनको कारणले यहाँ लगभग अति आवश्यकका साधनहरू बाहेक कुनै पनि साधनहरू गुडेको छैनन्। सर्वसाधारणहरूको आवत जावत लगभग शून्य जस्तो छ र हिँड्नै पर्यो भने पनि अति आवश्यक कार्यको लागि मात्रै सुरक्षा फौजले यसमा हिँड्न दिएको छ। र यो दृश्यलाई मैले हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत यहाँहरूलाई मैले यो जानकारी गराइराखेको छु आदरणीय दर्शक महानुभावहरू। र यहाँ सुरक्षा दस्ताको निकै निगरानी रहेको छ र प्रशस्त मात्रामा सुरक्षा फौजहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँको दृश्य यस्तो खालको छ र कुनै पनि मानव अरू यातायात साधनहरू गुडेका छैनन् र त्यसमा पनि यातायातका साधनहरू विशेष गरेर सुरक्षा फौजको अनुमति लिएर मात्रै यहाँ आवत जावत गर्न पाइन्छ। नेपाल सरकारले घोषणा गरेको लकडाउन अहिले तेस्रो हप्तामा चलिरहेको छ। अहिलेको अवस्था त्यो हो र यो अवस्थामा यहाँ यातायातका साधनहरू गुडेका छैनन् आदरणीय दर्शक महानुभावहरू। र यहाँ जुन यो विश्वव्यापी रूपमा जुन खालको एउटा महामारीको रूपमा देखियो कोरोना भाइरसको यो महामारीले गर्दाखेरिमा नेपालमा अहिले तेस्रो हप्ताको लकडाउन चलिरहेको छ। यो तेस्रो हप्ताको लकडाउनको कारण सरकारले घोषणा गरेको जुन हो लकडाउन हो, यो लकडाउनलाई नेपाली जनताहरूले पूर्ण रूपमा समर्थन गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, यो दृश्यले पनि त्यो कुरालाई प्रमाणित गरेको छ आदरणीय दर्शक महानुभावहरू। र यहाँ विशेष गरेर यो मानव उसमा साह्रै यो एकदम यो भिडभाड हुने ठाउँ हो, तर आज शून्य जस्तो अवस्थामा छ र नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई नेपाली जनताहरूले पूर्ण रूपमा समर्थन गरेको र सहयोग गरेको देखिन्छ र गर्नु पनि यो अत्यन्त आवश्यक छ, किनभने यो हरेक व्यक्तिले आफूलाई सुरक्षित राख्यो भने समाज सुरक्षित रहने हो, समाज सुरक्षित हुँदै देश सुरक्षित रहने हो। र यदि हामीले यो बिगबिगीलाई भित्रायौँ भने, हामीले यदि सरकारले गरेको लकडाउनलाई हामीले अवज्ञा गऱ्यौँ भनेदेखि वास्तवमा हाम्रै स्वास्थ्यमा नै असर पर्ने हो आदरणीय दर्शक महानुभावहरू। त्यस कारणले यो सरकारले गरेको हामीले पूर्ण रूपमा समर्थन गर्न आवश्यक छ, किनकि यसको यो जुन कोरोना भाइरस छ, कोरोना भाइरसको औषधि पनि पत्ता लागेको छैन। यसको अहिलेसम्म यसको उपचारको लागि छुट्टै औषधि खाएर निको हुने भन्ने यसको छैन र यसको सङ्क्रमणलाई नै जति रोक्न सकियो त्यो नै यसको सबैभन्दा अचुक उपाय हो भन्ने जुन विभिन्न देशहरू विशेष गरेर चाइनाको जुन अनुभवबाट पनि यो कुरा प्रमाणित गरेको छ। त्यही कुरालाई महसुस गर्दै, त्यही लकडाउनको एकदम प्रभावकारी छ भन्ने कुरालाई महसुस गर्दै नेपाल सरकारले पनि आज यो क्रमशः तेस्रो हप्ताको लकडाउनको क्रम यो अवस्थामा रहेको कुरा हामी आम नेपाली जनसमुदाय मार्फत बानेश्वरको चोकबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू,